टिभीमा आउन केबल हुनुपर्छ, घरमा स्टेबल हुनुपर्छ, काम गर्ने बेला राजा होइन लेबल हुनुपर्छ। Rapper.
Good morning, welcome back to my new vlog. अनि त्यसपछि अहिले चाहिँ म उठिसकेको छु र बिहान भइसकेको छ, हेर्न सक्नुहुन्छ। अनि बिहान पनि भइसकेको छ। म चाहिँ भ्लग स्टार्ट हानिदियो भनेर आएको। अनि आज पनि धेरै जाडो नै छ होइन, के गर्ने, जाडो छ। अनि अहिले चाहिँ बिहानको कति 6 बजिरहेको छ, भर्खरै 6 बजेको छ। एकछिन चाहिँ अब मैले पढ्छु, के पढ्छु भन्दाखेरि म साइन्सको याद गर्नु होइन, त्यही पढ्नु पऱ्यो। अनि त्यसपछि हाम्रो घरतिरको लाइटिङ चाहिँ दामी लाग्यो क्या, मैले दिवालीको बेला लगाएको हो। यहाँ हेर्नु है, यहाँ चाहिँ एउटा लाइट छ, यताहरू त छुट्टिहाल्यो क्या लगाउन। अनि त्यसपछि यता 1 2 3 2 हो, 2 3 त्यहाँ, अनि उतातिर पनि छैन सायद। अनि त्यसपछि भित्र लाइट भइहाल्यो। अनि ठ्याक्कै यसरी भ्लगमा जहिले यहाँ स्टार्ट गर्छु, किनकि यहाँ लाइटिङ आउँछ नि त, दामी दामी लाइटिङ आउँछ नि त, त्यो हुनाले चाहिँ म यहाँनिर यसरी भ्लग स्टार्ट गर्छु। केही नै यत्तिकै भ्लग। ए अहिले बिहान कलेज हो, रेडी गर्नु नि हजुरको? ए इक्जाम भयो हजुरको? बिहान भयो भने केही देखिन आएन गाइज, यति त मैले फ्ल्यास लाइट बालेर देखिन हेर्नु, ए फ्ल्यास लाइट अफ गरेपछि त केही देखिन लागेन। ए अन्त मलाई चाहिँ मजाले देखिन्छ, अब क्यामेरामा देखिन्न। ए मलाई त यति यति देखिन लाग्छ, हजुरलाई देखिन्न होला। ए हो, अहिले चाहिँ सनराइज पनि भइसकेको छ, हेर्न सक्नुहुन्छ। सनराइज हुन लागेको छ, यो घरले छेक्का छ, सनराइज त भइसकेको छ, नत्र सनराइज पनि भइसकेको छ होइन। भर्खरै घाम लागेको छ, जाडो पनि हुने लागेको छ, हेर्न सक्नुहुन्छ। होइन। अनि त्यसपछि मम्मी र बाबा चाहिँ उता जाँदै हुनुहुन्छ पहाड, त्यो भोलि कहिले पर्सिसम्म जानुहुन्छ होला बाइकमा। मम्मी र बाबा बिहा छ हाम्रो ठुलो बाबाको छोराको, त्यो हुनाले म चाहिँ जान पाउन्न अब, किनभने अब स्कुल भन्ने छ, स्कुलको त केही टेन्सन थिएन र अब जान त कति मन छ, अब लैजानुहुन्न त्यही हो। अनि त्यसपछि बाबा मम्मी चाहिँ जानुहुन्छ, मैले जान पाएँ त झन् राम्रो, खैहरू म जान पाउँछु कि नै। अनि त्यसपछि जान पाएँ त बेस्ट हो यार होइन। अनि त्यसपछि अहिले चाहिँ म घर आइसकेको छु। सम्झितको किया मैले समर्पित। अनि त्यसपछि अहिले चाहिँ सनराइज गाइज। अनि अहिले चाहिँ म स्कुलको लागि रेडी भइसकेको छु। अनि स्कुलबाट आएपछि भेटाइ त गाइज। अनि अहिले चाहिँ 5 बजिसकेको छ। एकछिन चाहिँ म अब होमवर्क गर्छु, अनि त्यसपछि होमवर्क गर्न आएको टाइम ल्याप्स चुज गर्नु होइन। दिलमै कोही खयाल नै एकछिन चुज गरिदिनु त, कुन गाना लगाउने भनेर रोक्नु है। ल गाइज, अनि अहिले चाहिँ म अब गाउँछु लेबल याबी the गडको लेबल बिटमा है, सुन्नुहोस् त। अहिले मैले साउन्ड पनि बढाइसकेको छु टिभीको। ल ल है गाइज, यो राखिदिनु त। यो बी सुप बोय याबी the God. ए धेरै पछि हाम्रो
टाइम आए जस्तो छ ब्रो, हामी जस्तो बेट छिने दा बाँच यहाँको पुरानो मेरो लुगा तर नयाँ नयाँ फ्लो। हामीले खाइसके सिन्धे त इन्टरभ्यूमा पोज खोल्टी बिना पा वडा नम्बर 2 जातले म राजा बैतडीको बागुल कोही सुन्छ मलाई देहरादुनदेखि दार्जिलिङको स्ट्रिट। हामीले वेस्ट साइडको हिपहपलाई लगाइरहेको छु बोइ। म यो भन्ने ऱ्यापर्स फालाफाल रेपमा पैसा आयो अरे सबै मालामाल। तर म गर्दैन कसैको जब बस्दैन तलबमा, किनकि प्रिय म्युजिक दिने नाममा नबुझिनु ऱ्याप गर्छ जा गर्दैन म खर्च त माथि मेरो शब्द हाम्रो डिस खाना पनि लेभल हुनुपर्छ, लेभल हुनुपर्छ, लेभल हुनुपर्छ, लेभल हुनुपर्छ। टिभीमा आउन केबल हुनुपर्छ, घरमा स्टेबल हुनुपर्छ, काम गर्ने बेला राजा होइन लेबर हुनुपर्छ, ऱ्यापर बन्न फरक कालको तेवर हुनुपर्छ, किला प्रपर बन्न पेपर हुनुपर्छ, लाटा मुखमा पेन्दैन रियल ग्याङ्स्टर भाइब सबै केटाहरू सिक हिपहप त दाइ तैँले देखाएको छैनस् भाइ। हाम्रो क्रेजी साइड प्रियङ्का कार्की भन्दा सेक्सी लाग्छ ऱ्याप भन्दा माइक धेरै समयपछि बल्ल बल्ल पाएँ मौका आज सडकमा हिँड्ने केटा पारा दिन्छ सोमा सबै अपोनेन्टहरू मेरो गुच्छन् राक्कामा तुरी ऱ्यापर्स भयो पाण्डव यो खेलको म धुवा लामु रेसको गोडा हार मान्ने मध्ये होइन डिजेले बिट बजाउँदा कहिले माइक पास गर्दैन आत्मविश्वास छैन छ मेहनत दिनरात गर्दै म साइडमा चुपचाप बसेर छोटो इतिहास बन्दैन त्यसैले बोली जस्तो हाम्रो काम पनि एक कलमा केटाहरू बेला हुन्छ काम पनि तेरो सोच भन्दा माथिको लेभलमा नाम पनि सत्य घन्टामा आधारित हुनु शब्द काल पनि या विध गर तेरो लेभल होइन छोड माथिको सोच कहिले नपाउने खोज म जन विक पेन मेरो हतियार ब्रो त फोटो छाप्न लुगा खोल्न टाइटानिकको रोज अब के कुरा गर्ने खुरुक्क औकातमा झर्ने त सन्नी लियोनी म सन्नी देओल अनि घन्टा मिल्छ तेरो मेरो लेभल।
गाइज अनि अहिले चाहिँ म राति भइसकेको छ, होमवर्कसम्म पनि सब गरिसकेको छु। आजको लागि अर्को लगमा भेटौँला, बाई।